अनि त्यस ल ठिक छ त नि, अब तैँले तेरै इच्छा, तँलाई घर बस्न मन छैन भने नबस होइन, अब तेरो घर बस्न मन छैन भने नबस, त जान्छस् भने जा। अब मैले के भनौँ त, अब सकेसम्म घरै बसेको राम्रो हुन्छ, घरै बसेर घर गरेर खाएको राम्रो हुन्छ, त्यस्तो किन गर्नु पऱ्यो र? मैले तँलाई जे भने त्यही पुगाएकै छु, भनेकै छु, मानेकै छु।
लिएर त्यहाँ पनि राख्नुभयो होइन?
घरबाट बाहिर पनि राखेँ, मेरो बुढी खुसी हुन्छ, मेरो छोराछोरी खुसी हुन्छन् भनेपछि मैले अब घरको लागि मात्रै सोचेर पनि त भएन नि त होइन।
यदि छोरीले पनि हेर्नु भएको छ यो भिडियो भने के भन्नुहुन्छ छोरीको लागि?
मैले छोरीलाई त के भन्छु भने, छोरी अब तिमी जहाँ छौ त्यहाँ मलाई आऊ होइन, अब के भन्थ्यो र अरू छोरीलाई मैले के भन्न छ र, अब माया गरी गरी यत्रा दिनसम्म अब होइन, दुईटै बालखा छोडेर गई कि हो, त्यतिकै दुईटै बालखा छोडेर जाने बेलामा मैले जहाँ जान्छु काममा जाने बेलामा पनि बोकेर जाने। अब किन यस्तो गरेको, यस्तो घर आउँछु भनेर हिँडेको मान्छे किन घर नआएको भनेर मैले म्यासेज पठाएको होइन। अनि त्यस उसले चाहिँ म घर आउँदैन, अब म कहिले पनि आउँदैन, म आफ्नो बाटो गर, त आफ्नो खुसी गर, म आफ्नो खुसी गर्छु भनेको थियो कि। अनि किन त्यस्तो भने तेरो खुसीको लागि भने मैले बाबुआमा छोडेर सबै गरेर मैले तँलाई कोठा भाडा खोजेर राखेँ, तँलाई कोठामा मैले राखेँ, अनि त्यस तैँले आएर किन आज यस्तो गरिछस् भनेर धेरै टाढै जान पऱ्यो भने मैले छोरीलाई आमाको काखमा छोडेर जान्थेँ होइन। अब अहिले छोरी मभन्दा टाढा छ, खान मन लाग्दैन, सुत्न मन लाग्दैन, निन लाग्दैन, कसरी मन बुझाएको छु भन्ने यही ज्यानलाई थाहा छ, अरू कसलाई थाहा छ र? मेरो छोरी मभन्दा टाढा राखिदिएँ। तँलाई भनेर म घर बस्दैन भनेपछि तँलाई मलाई घरबाट पनि बाहिर लगेर राखेँ। अनि अहिले आएर तैँले यस्तो फेरि मलाई सबै दाजुभाइले त्यसै त मलाई त्यतिखेरै तँलाई 8-8 महिना बाहिर हरा राख्दाखेरि मलाई त्यसै दाजुभाइहरूले सबले थुकेका पनि हुन्, ए 8-8 महिना हराएको के अरे बुढीले राखिस्, अर्को केटी पाउँदै नपाउने जस्तो गरेर राखिस् तैँले भनेका हुन्। त्यतिखेर मैले तँलाई तेरै मायाले, तेरै छोरा छोरीको मायाले गर्दा तँलाई राखेँ। किन कोठामा लिएर जान्छस् त नि, हिँड घर हिँड, कसैले केही भन्दैन, घरमा आएपछि कसैले केही भन्दैन, म सबैलाई सम्झाइदिन्छु। मैले भन्छु ऊ एक्लै बसेको थियो, ऊ एक्लैसँग एक्लै आफ्नो काम गरेर बसेर खाएको थियो। अनि त्यस मैले त्यतिखेर उसले त्यतिखेर पनि डिभोर्सको कुरा गरिरहेको थियो गर्न चाहिँ। मैले चाहिँ के भन्थेँ भने डिभोर्स किन दिनु पर्यो, अहिले रिस छ भनेर डिभोर्सको कुरा नगर, बरु बस्न मन लाग्छ भने बस होइन, डिभोर्सको कुरा नगर, छोरीले भोलि बिहान दुःख पाउँछ। छोरीले उसले त्यतिखेर 4 वर्षको हुने बेलामा उसले एकचोटि 8 महिनासम्म छोडेर गइदियो। त्यतिखेर मैले आफै स्याहारेँ नि त, मैले आफ्नो छोरीलाई मैले आफै स्याहारेँ, मैले आफै घुममुत सबै गरेर मैले स्याहारिसकेपछि अहिले आएर 5 वर्षको भएर छोरी घुम्ने भइसकेपछि अनि उसले फेरि मेरो छोरी भन्दै खोज्दै आएर खोज्दै लिएर गएर त हुँदैन नि त। म घर बस्दैन त, तपाईँले मलाई छुट्याएर राख्नुहुन्छ भने म बस्छु, नै त भने म त्यत्तिकै म घर बस्दै बस्दैन भनेपछि ल ठिक छ, तेरो इच्छा त्यही छ भनेपछि म घर बस्ने तेरो इच्छा छैन, म तँलाई छुट्याएर राख्छु, तँलाई जहाँ भन्छस् त्यहीँ छुट्याएर राख्छु भने ल ठिक छ, त आफ्नो तरिकाले खुसी भएर बस, मलाई चाहिँ छोरी भेट्न दे नि त, मलाई यत्र दिन भइसक्यो छोरी भेट्न पाएको छैन, मलाई छोरी भेट्न दे भन्दाखेरि उसले चाहिँ म छोरी भेट्न दिँदैन, म किन छोरी भेट्न दिने।
के भन्नुहुन्छ सासूहरूले?
सासूहरूले अब भन्नुहुन्छ कि मेरो लागि मेरो कान्छी छोरी मऱ्यो, अब मेरो कान्छी छोरी छैन भन्नुहुन्छ सिधै।
अहिले पनि त्यो भन्नुहुन्छ?
अहिले पनि त्यही नै हो। डिभोर्स गरेर के हुनेवाला छ र, किन डिभोर्स गर्नु पर्यो, भोलि बिहान छोरीले दुःख पाउँछ भनेर मैले चाहिँ डिभोर्स गर्न मैले मानेको थिइनँ। तर अहिले चाहिँ मैले अब यस्तो एकचोटि 8 महिना हराउने, फेरि उसलाई खोजेर फेरि ल्याउने मैले, अनि फेरि ऊ हराउने फेरि खोजेर ल्याउने गर्दाखेरि मलाई गाह्रो हुन्छ, पछि पनि म टेन्सन हुन्छ होइन। उसको नाम चाहिँ दिपिका सुनार होइन। उसले चाहिँ आफ्नो आफ्नो नाम भन्दाखेरि तपाईँले सोधि उसलाई बाटोमा देखिहाल्नुभयो भने पनि सोध्नुभयो भने उसले सिधै भन्छ तिम्रो नाम के हो नानी भनेर सोध्ने, उसले भन्छ मेरो नाम दिपिका सुनार हो, मेरो घर शीतलपाटी हो भनेर उसले चाहिँ भनिरहेको हुन्छ। जसले सोधे पनि। मैले त्यतिखेर उसलाई भनेको, उसलाई भन्दाखेरि मानेन के ऊ, म आज बस्छु भोलि आउँछु भनिसकेपछि अब मैले जबरजस्ती पनि गरेन मैले, किनकि अब जबरजस्ती गरेर कसैलाई केही हुनेवाला पनि छैन होइन।
ए भोलि आउँछु भनेपछि तपाईँ आउनुभयो, तर तपाईँको श्रीमती तपाईँभन्दा पछाडि गाडीमा चढेर आउनुभयो फेरि होइन?
मेरो पछाडि गाडीमा ऊ श्रीमती चढेर आइदियो। अनि त्यस मलाई थाहा छैन कि मैले त सोचिरहेको थिएँ अब के अरे उहीँ छ देखेर कसैले भेट बाटोमा कहीँ हिँडेको डुलेको आफ्नो कसैले आफ्नो कोठामा राख्नु भएको छ भने पनि मलाई सम्पर्क गरिदिनु होला। मेरो 5 वर्षको छोरी लिएर गायब भइदियो, मलाई छोरीकै माया छ, अरू त बुढीलाई त माया गर्दा गर्दा बुढीलाई माया मातियो के अरे, अब छोरीको मायाले गर्दाखेरि मलाई छोरी चाहिएछ हजुर।
दर्शकवृन्द नमस्कार। नयाँ खोज मिडिया हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। महेन्द्र खत्री। दर्शकवृन्द, आजको यस श्रृङ्खला यसभन्दा अगाडिका श्रृङ्खलाहरूभन्दा केही फरक खालको रहेको छ।
यसभन्दा अगाडि हामीले तपाईँहरूलाई धेरै इन्टरटेनमेन्ट खालका भिडियोहरू प्रसारण गर्दै आइरहेका थियौँ भने आज त्योभन्दा अलिकति केही फरक रहेको छ। फरक यस अर्थमा छ कि हामीलाई केही दिनदेखि गणेशजीले फोन गरिरहनु भएको थियो, धेरैचोटि फोन गर्नुभएको थियो। आफू अलिकति एउटा समस्यामा परेको, त्यो समस्या तपाईँहरूको मिडिया मार्फत त्यो समस्यालाई समाधान गर्न सकिन्छ कि आफूले त्यसबाट केही न्याय पाउँछु कि भन्दै हामीलाई धेरैचोटि फोन गर्नुभएको थियो र आज हामी रूपन्देहीको शुद्धोधन गाउँपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ। हुन त हामीले यी यस्ता खालका भिडियोहरू कमै मात्रामा प्रसारण गर्छौँ, तथापि यसभन्दा अगाडिका धेरै श्रृङ्खलाहरूलाई तपाईँले अत्याधिक रूपमा मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ। यस श्रृङ्खलालाई पनि त्यस्तै मन पराइदिनु हुनेछ, रुचाइदिनु हुनेछ। हामी नेपाली हो, सहयोग गर्नमा अलिकति अगाडि नै छौँ, त्यस हिसाबले पनि यस श्रृङ्खलालाई धेरैभन्दा धेरै सहयोग गरेर तपाईँहरूले सपोर्ट गरिदिनु होला, साथ दिनुहोला भन्दै म गणेशजीसँग कुराकानी गर्न चाहन्छु। खास भएको के हो, हामीलाई किन त्यसरी बोलाउनु भएको थियो भन्दै लाग्छ कुराकानी। तर्फ स्वागत छ हजुरलाई।
हजुर नमस्ते,
हजुरको परिचय?
मेरो नाम गणेश विक, घर शीतलपाटी।
गणेश। हामीलाई तपाईँले केही दिनदेखि फोन गरिरहनु भएको थियो, हामी अलिकति टाढा भएको हुनाले आउन अलिकति ढिला भयो। के को लागि फोन गर्नुभएको थियो, खास के हो?
मेरो के भयो भन्दाखेरि अहिले मेरो श्रीमती र मेरो छोरी धेरै दिन एक हप्ता अगाडिदेखि बेपत्ता भइदियो। त्यही कारणले मैले हजुरलाई सम्पर्क गर्न खोजेको
ए, तपाईँको श्रीमती र छोरी एक हप्तादेखि तपाईँको सम्पर्कमा हुनुहुन्न है?
छैन, त्यही भएर।
ए, विवाह भएको कति भयो?
बिहा भएको आज 7 वर्ष भइसक्यो।
ए, 7 वर्ष भयो।
हजुर, 7 वर्ष।
ए, कसरी विवाह भएको थियो? लभ म्यारेज भएको हो कि एरेन्ज हो?
होइन, लभ म्यारेज होइन, मागी बिहा नै भयो हो। हुन चाहिँ राम्रोसँग मागेरै लिएर आएको उहाँबाट चाहिँ हामीहरूले राम्रै मागी विवाह गरेर सम्मति अनुसार यताबाट र उताबाट दुइटैबाट एकदम राम्रोसँग सम्बन्ध मिलेर नै बिहा गरेको हो गर्न चाहिँ। अनि अहिले तपाईँको हालभन्दा पनि अहिले
उहाँ श्रीमती, तपाईँको श्रीमतीको नाम के भन्नुभयो अरे?
श्रीमतीको नाम बबिता विक, छोरीको नाम दिपिका सुनार, दुईजना।
ए, बबिता हो तपाईँको श्रीमतीको नाम है।
हजुर हजुर हजुर।
उहाँ बबिताजीको माइत चाहिँ कहाँ हो?
माइत ठुटी पिपल।
ठुटी पिपल हो।
हजुर,
ठुटी पिपलबाट शुद्धोधन गाउँपालिका यहाँ तपाईँले बिहा गर्नुभएको थियो।
बालिकामा बिहा गरेको। हजुर हजुर।
लभ म्यारेज पनि होइन, राम्रैसँग बिहा भएको हो?
होइन, एरेन्ज म्यारेज हो। राम्रोसँग बिहा भएको तपाईँको 6 वर्षसम्म त राम्रैसँग बस्ने गर्ने गरिरहेको थियो। बेला बेलामा रिसाउँदै माइततिर गइरहेको थियो, त्यही पनि अब फेरि आउने फर्किने, आउने घर आउने, घर गरेर खान्छु भन्ने, जति रिसाएर गए पनि आउने गर्थ्यो। अनि यही के अरे एक वर्ष अगाडि के भइदियो भनेपछि उहाँ मेरो ससुरा हल्का बिमारी हुनुहुन्थ्यो, उहाँको लिभर ड्यामेज भएको थियो। अनि त्यसपछि ल ठिक छ त नि, अब तैँले तेरै इच्छा, तँलाई घर बस्न मन छैन भने नबस, होइन, अब तेरो घर बस्न मन छैन भने नबस, त जान्छस् भने जा। अब मैले के भनौँ त, अब सकेसम्म घरै बसेको राम्रो हुन्छ, घरै बसेर घर गरेर खाएको राम्रो हुन्छ, त्यस्तो किन गर्नु पऱ्यो र मैले तँलाई जे भने त्यही पुगाएकै छु, भनेकै छु, मानेकै छु। सन्चो हुनुभयो हल्का अलिकति हस्पिटलबाट डिस्चार्ज गरिदियो। डिस्चार्ज गरेर घर ल्याएपछि ल आइज नि त, अब घर पनि काम पनि थियो। अब त्यतिखेर तपाईँको केसको भनेपछि धान काट्ने सिजन थियो, हेर्नु धान काट्ने पनि सिजन थियो। अनि त्यसलाई आइज के अरे अहिले धानसान काटौँ। अनि
यो कति पहिला हो तपाईँले लगेर आफै छोड्नु भएको ससुराले?
एक वर्ष अगाडिको कुरा हो।
एक वर्ष अगाडि।
हजुर, एक वर्ष अगाडि त्यही कार्तिकतिरै नै हो मैले लर उसलाई छोडेको।
त्यसपछि?
धान काट्ने बेला पनि थियो। अनि कार्तिकतिर लर मैले छोडेको उसलाई। अनि उसलाई छोडेपछि अनि बाबा उहाँ उसको बाबा सन्चो हुनुभयो हल्का। अनि सन्चो भएपछि घर डिस्चार्ज गरेर घर पनि ल्याइदियो। घर ल्याइदिइसकेपछि अनि ल मैले आइज नि त, अब बाबा पनि सन्चो हुनुभयो, पछि केही भइहाल्यो भने बाइचान्स बाबालाई सिरियस अब स्थितिमा जानु होला, केही सिरियस होला भनेपछि मैले ल छोडिदिन्छु तँलाई, फेरि जतिखेर फोन गर्नुहुन्छ त्यतिखेर ल छोडिदिन्छु, आइज काम पनि छ भनेको। अनि उसले चाहिँ म आउँदैन, अब म त घर आउँदै आउँदैन आउँदै आउँदैन भन्यो। अनि ल ठिक छ त नि, अब तैँले तेरो जति दिन बस्न मन लाग्छ तैँले बस, अनि त्यसपछि रिस मऱ्यो भने त फेरि आएस् भनेर मैले छोडेर आइदिएँ। फेरि हेर्नु फोन पनि गरेन, ऊ पनि गरेन। अनि त्यसपछि कुनै दिनमा कति माघमा ससुरा एकदम लास्टै आउनुभयो। फेरि माघमा ससुरा लास्टै भइसकेपछि अनि मैले चाहिँ मलाई फोन आयो, ज्वाइँ बाबाको स्थिति एकदम लास्टै छ, ल आउनु पऱ्यो भनेपछि अनि म गएँ। म गएर उहाँलाई ससुरालाई भरतपुरमा माघको 1 गते खिचडीकै दिन थियो हेर्नु, खिचडीको दिन मैले लर भरतपुर लिएर गएँ। मैले म ससुरा अनि साला अनि सासु आमा भएर दुइटै सबैजना भएर भरतपुर गइयो। अनि भरतपुर जानु गएपछि उहीँ बित्न त उहाँ बित्नु भएन, एकदम सिरियस भएपछि घर लिएर आयो। म घर जान्छु, म जे गर्छु म घरै गएर बिते पनि जे गरे पनि म घरै बस्छु भन्नुभयो। अनि त्यसपछि उहाँलाई हामीले लिएर आइयो। लिएर आएपछि वैशाख के अरे माघमै माघको कति गते भनेपछि त्यही 12 गते 18 गते यति दुईवटा गतेमा ससुराको देहान्त भइदियो। अनि देहान्त भइसकेपछि अनि सासूलाई भने ल ससुरा त हुनुहुन्न के अरे, अब नभएपछि पनि अब छोरीलाई राख्नु, कति दिन राख्नुहुन्छ राख्नु, अनि त्यसपछि घर जान मन भन्यो भने मलाई बोलाउनु होला भनेपछि हुन्छ चाहिँ 45 दिनको हामीले तिथि गर्छौँ। 45 दिनको तिथि गरेसम्म हामी एक्लै हुन्छौँ, यहाँको अब कोही पनि छैन, छोरो जेठो छोरा विदेश छ, जेठी छोरी अब पनि अर्को गुल्मी बिहा भएछ के अरे, जेठी छोरी पनि उता जान्छ। अनि त्यसपछि अब तपाईँ नजिकै तपाईँ नै हुनुहुन्छ के अरे, तपाईँ नै बस्नु, छोरीलाई राखिदिनु भने हुन्छ त नि 45 दिनसम्म राख्नु, 45 दिनपछि कस्तो के भन्छ अनि त्यसपछि मलाई फोन गर्नु होला, म आउँछु भने। अनि 45 दिनपछि मैले फेरि उहाँले फोन गर्नु भएन कि मैले आफै फोन गरेँ। अनि 45 दिनपछि मैले फोन गर्दाखेरि ल मम्मी के गर्ने हो, छोरी आउनु खोजेछ कि नै, के कसो के भनेछ भन्दाखेरि होइन बाबु छोरीले आउनु खोजेको छैन, मैले सम्झाइरहेको छु, सम्झाउँदा सम्झाउँदा सम्झ्यो भने अनि म हजुरलाई फोन गर्छु भन्नुभयो। अनि
त्यो बबिताको मम्मी तपाईँको सासूले त्यस्तो भन्नुभयो होइन
सासूले, हजुर हजुर मेरो सासूले अनि सम्झाउँदा माने छैन, मैले पछि दाजुभाइ सबै गरेर मैले सम्झाउँछु अनि त्यसपछि हजुर आउनु होला भने, ल हुन्छ त नि भन्यो। अनि त्यसपछि हाम्रो हजुरबा वैशाखमा मेरो हजुरबा बित्नुभयो के अरे, हजुर उहाँ हजुरबा 18 गते बित्नुभएको थियो।
यहाँ घरमा,
अनि 18 गते हजुरबा बित्नुभयो, हामी त्यो एक हप्ता अगाडि भनेपछि तपाईँको त्यही चैतको 29 28 गते यस्तै कति दुईमा गयौँ। गएपछि म पहिला म गएँ। अनि त्यसपछि हजुरबाको स्थिति त्यतिखेर पनि एकदम ऊ भइसक्नु भएको थियो। अनि ल हजुरबा पनि अब एकदम सिरियसमा हुनुहुन्छ, ल हिँड्जाम घर जाऊँ भने। अनि त्यसपछि उसले त्यतिखेर पनि भन्यो म जाँदै जान्न जाँदै जान्न भने। त्यतिखेर हाम्रो अलिकति घरमा सासू म अनि त्यसपछि श्रीमतीज्यूको दुइटैको हामी तिनजनाकै एकदम घमासान भइदियो, त्यहाँ झगडा भइदियो। अनि झगडा भएपछि मैले उहाँ यही मैले घर जाऊँ भनेको थिएँ के अरे।
के कारणले?
अनि म घर जाऊँ भन्दाखेरि ऊ नमान्ने के, जतिखेर पनि म जाँदैन म जाँदैन भनेपछि एकचोटि जाँदैन भनेपछि म जाँदैन जाँदैन भनिदियो। अनि
तपाईँ र अब तपाईँले घर जाऊँ भने श्रीमतीले जाँदैन भने त्यहाँ भयो। अनि सासूले के भन्नुभएको थियो?
सासूले चाहिँ हेर्नुहोस् चाहिँ तपाईँको दुईजनाको बुढाबुढीको कुरा हो, तपाईँ दुईजना मिलेर जानुहुन्छ भने जानु, तर मेरो घरमा झगडा नगर्नुहोस् तपाईँहरू भनेर भन्नुहुन्थ्यो सासूले फेरि। अनि त्यसपछि मैले फेरि भन्ने तपाईँको छोरी हो तपाईँले सम्झाउनुहोस्, अब यति बाबाको लागि भनेर मैले बाबाको। अनि त्यस मैले त्यतिखेर उसले त्यतिखेर पनि डिभोर्सको कुरा गरिरहेको थियो गर्न चाहिँ। मैले चाहिँ के भन्थेँ भने डिभोर्स किन दिन पर्यो, अहिले रिस छ भनेर डिभोर्सको कुरा नगर, बरु बस्न मन लाग्छ भने बस होइन, डिभोर्सको कुरा नगर, छोरीले भोलि बिहान दुःख पाउँछ, छोरीले तपाईँले जे गर्नुहुन्छ तपाईँले नै गर्नु भन्नुभएको थियो। अनि त्यस अब मलाई केही विकल्प भएन। अनि त्यस उसैले बबिताले आफै के भन्यो भनेपछि तपाईँले मान्छे लिएर आउनुहोस्, मान्छे लिएर आउनुहोस्, मान्छे राखेपछि म 10जना मान्छे राख्ने, अनि त्यस 10जनाको मान्छेको बिचमा मैले कुरा गर्छु भन्यो, म एक्लै कुरा गर्दैन भनेपछि ल ठिक छ त 10जनाको मान्छेको बिचमा कुरा गर्छस् भनेपछि मैले 10जना मान्छे नै राखिदिन्छु भनेर मैले यताबाट दाजुभाइ अनि त्यसपछि त्यो गाउँका एक दुईजना उहरू ठुल्ठुला मान्छेहरू लिएर गएँ। लिएर गएपछि ऊ त्यतिखेर पनि बोलेन, अब किन घर जान्न भन्थ्यो, म जान मन लागेन, म जाँदैन मलाई भनेर। अनि त्यस मैले त्यतिखेर उसले त्यतिखेर पनि डिभोर्सको कुरा गरिरहेको थियो गर्न चाहिँ। मैले चाहिँ के भन्थेँ भने डिभोर्स किन दिन पर्यो, अहिले रिस छ भनेर डिभोर्सको कुरा नगर, बरु बस्न मन लाग्छ भने बस होइन, डिभोर्सको कुरा नगर, छोरीले भोलि बिहान दुःख पाउँछ, छोरीले बाको माया मसित बस्दाखेरि आमाको लागि तर्सिने, तँसँग बस्दाखेरि बाको लागि तर्सिने भनेर। अनि त्यस मैले भनेको।
कति वर्षको हुनुहुन्छ छोरी?
छोरी चाहिँ 5 वर्षको।
5 वर्ष।
अनि उसले त्यतिखेर जाने बेलामा चाहिँ छोरी उसले पहिलो सुरुमा उसले छोडेर जाने बेलामा चाहिँ छोरी जम्मा 4 वर्षको थियो। अनि त्यसपछि अहिले चाहिँ छोरी अब अलि मङ्सिरबाट 5 वर्षमा लगाइदियो।
यसको मतलब तपाईँको श्रीमती यसभन्दा अगाडि पनि 8 महिना, कति महिना, 8 महिना भन्नुभयो होइन?
हजुर, योभन्दा अगाडि पनि 8 महिना जति बेपत्ता भएको।
8 महिनासम्म तपाईँसँग सम्पर्कविहीन भएर बस्नु भएको थियो।
सम्पर्कविहीन भएर बसेर लास्टमा उसले अब मेरो म त मेरो कहिले पनि मैले कुनै पनि कहिले नम्बरहरू मैले चेन्ज गर्दैन, मलाई जस्तो सुकै जे भयो भने मोबाइलै हरायो भने पनि मैले नम्बर चेन्ज गर्दिनँ क्या, नम्बर त्यही नै निकालेर राखिरहेको हुन्छ। त्यही भएर उसले चाहिँ उसलाई थाहा थियो किन यसले नम्बर चेन्ज गर्दैन कहिले पनि भनेर। अनि त्यसपछि मलाई उसले आफ्नो कता कताबाट नम्बर कन्ट्याक्टमा अब थियो होला नम्बर होइन, नम्बर उसले मलाई कन्ट्याक्ट गर्यो। कन्ट्याक्ट गरिसकेपछि ल म यो फल्ना ठाउँमा त यो ठाउँमा छु भने त मलाई उसले भनेन, मलाई छोरी भेट्न मन लाग्छ, म यत्रा दिन भइसक्यो छोरी भेट्न मन लाग्छ, मलाई छोरी भेटाइदिनुहोस् भन्यो।
छोरी तपाईँसँग हुनुहुन्थ्यो?
म त्यतिखेर मैले छोरी लिएर आएको थिएँ, मैले यहीँ हजुरबा बित्ने बेलामा मैले छोरी लिएर आएको थिएँ। अनि मैले भने हुन्छ तँलाई मैले भेटाइदिन्छु छोरी, तेरो पनि त छोरी हो नि त, मैले मसँग छ भनेर मैले मेरो मात्रै छोरी भनेको छैन नि त, तेरो पनि छोरी हो, मैले तँलाई भेटाइदिन्छु, घरै आइज, घरै आइज, घरै आएर भेट, घरै बस, किन गरिसस् र भनेर मैले त्यतिखेर भनेको। अनि भन्दाखेरि म घर आउँदैन, म घर आउँदैन, मलाई छोरी भेटाइदिनुहोस् भन्यो। ल हुन्छ त नि, म छोरी भेटाइदिन्छु तँलाई भने। अनि त्यसपछि एक दिन एकचोटि के भनेपछि छोरी बिमारी भइदियो। छोरी फेरि यतातिरको दबाईले सन्चो नभएपछि मैले बुटोलमा आम्दामा लिएर जानुपर्ने मेरो छोरीलाई भयो। अनि मैले आम्दा लिएर गएँ। आम्दा लिएर जाने बेलामा अनि उहीँ हाम्रो भेट भइदियो। अनि भेट भएपछि अनि छोरीले पनि म मम्मीसँग बस्छु आजको दिन भन्यो। अनि त्यस उसले पनि छोरीले पनि के अरे आमाले पनि म छोरी राख्छु नि आज, यत्र दिन म बल्ल छोरी 8 महिना भयो छोरी भेट्न पाएको छु, म छोरी राख्छु नि भनेपछि हुन्छ राख त भनेर मैले छोरीलाई मैले भनेको हिँड किन कोठामा लिएर जान्छस् त नि, हिँड घर हिँड, कसैले केही भन्दैन, घरमा आएपछि कसैले केही भन्दैन, म सबैलाई सम्झाइदिन्छु।
त्यति बेला घर जाऊँ भनेर भन्नु भएन?
मैले भन्छु ऊ एक्लै बसेको थियो, ऊ एक्लैसँग एक्लै आफ्नो काम गरेर बसेर खाएको थियो, कसैले पनि
8 महिनासम्म कहाँ बस्नु भएको रहेछ त्यत्रो समय?
ऊ आफ्नो बहिनीसँग बसिरहेको रहेछ। अनि पछि मैले उसले कन्ट्याक्टमा आएपछि म बिहा गरेर गएको छैन, म आफ्नो बहिनीसँग यहीँ काम गरेर खान्छु बसेको छु भनेर बुटोलमा बसेको छु भनेको थियो त्यतिखेर। अनि अहिले साली पनि अहिले कन्ट्याक्टमा त छन् छन चाहिँ, तर उसले चाहिँ मलाई थाहा छैन भने चाहिँ हामी पहिला कहाँ बसेको कुन ठाउँमा बसेको हामीलाई थाहा छैन चाहिँ उसले भनिरहेको छिन् सालीले। अनि छोरीलाई चाहिँ मैले दिएपछि कति दिन 4 दिन राखेँ छोरीलाई उसले। अनि 4 दिन राखेपछि छोरी छोड्न आयो। छोरी छोड्न आएपछि अनि सिधै घरै आयो छोरी छोड्नलाई।
यहीँ घर आउनुभयो?
म पहिला बुटोल गएँ। अनि म बुटोल गएपछि उसले चाहिँ छोरीले चाहिँ छोड्न मानेन आमालाई। अनि त पनि हिँड, त पनि हिँड भन्यो। अनि त्यसपछि आमाले फेरि मैले भने हिँड नि त, अब छोरीले अब मानेको छैन भनेपछि घरसम्म छोड, तिमी त बस्न सक्दिनस् भनेपछि मेरो घरमा त नबसेस् नै त भने छोरी त घरसम्म त छोड्न हिँड भनेर उसले चाहिँ आधी बाटोमा यहीँसम्म छोडेको थियो पहिला सुरुमा। यहीँ गाडी यहीँ घरको अगाडि रोक्यो। अनि म झरेँ। अनि उसले चाहिँ म घर बस्दैन त तपाईँ मात्रै जानु, म चाहिँ बस्दैन, म यही गाडीमा फर्केर जान्छु भन्यो। अनि त्यस ल ठिक छ त नि, अब तैँले तेरै इच्छा, तँलाई घर बस्न मन छैन भने नबस होइन, अब तेरो घर बस्न मन छैन भने नबस, त जान्छस् भने जा। अब मैले के भनौँ त, अब सकेसम्म घरै बसेको राम्रो हुन्छ, घरै बसेर घर गरेर खाएको राम्रो हुन्छ, त्यस्तो किन गर्नु पऱ्यो र मैले तँलाई जे भने त्यही पुगाएकै छु, भनेकै छु, मानेकै छु भन्दाखेरि उसले होइन म बस्दैन भनेपछि बस्दै बस्दैन भन्यो। बस्दैन भनेपछि बस्दै बस्दैन भनेपछि अब ल त नि अब तेरो इच्छा भन्यो भने। अनि यहाँबाट ऊ उता पार्क छ के अरे, त्यो पार्कमा घुम्न गयो। पार्कमा घुम्न गएपछि मैले घरकालाई पनि सोधेँ, बबिता आछ है मम्मी, अब के गर्ने भनेपछि कहाँ आइछ भन्नुभयो मम्मीहरूले, हजुरआमा सबै बाबाहरूले सबैले भन्दाखेरि कहाँ आउने, यहीँ आछ पार्कमा घुम्न जान्छु भनेर गर्छ भने ल ल जा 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 भर्खरै गएर त्यसलाई ल्याइहाल, टुरी जस्तो गरेर एक्लै एक्लै हिँडिछ त्यो, जा लिएर आए लिएर लिएर भनेपछि अनि त्यसपछि म गएर ल हिँड, घरकाले केही भनेको छैनन्, लिएर आइज बबितालाई जसरी हुन्छ लिएर आइज भनेको छन्, ल हिँड घर हिँड भनेपछि अनि लिएर आएँ। लिएर आइसकेपछि घर राखेँ होइन, घर राखेँ सबैसँग भेटाइयो। अनि त्यसले के भने ल म आउँछु 2-4 दिनमा घर आउँछु भने मम्मीहरूसित हजुरआमा बाबाहरूसित सबैसँग म 2-4 दिनमा घर आउँछु भनिसकेपछि अनि ऊ फेरि आफ्नो कोठामा एक दिन बस्यो। अनि ऊ आएको थियो, उसको बहिनी आएको थियो। अनि त्यसपछि दुईजना आए। अनि आएर 2 दिन बसेँ, एक दिन बसेँ, एक दिन बसेपछि गएँ। गएपछि एक दिन घरै बसेँ, एक दिन 8 महिनापछि एक दिन घर बसेँ, एक दिन होइन एक रात मात्रै घर बसेँ।
यहीँ घर बस्नुभयो एक दिन 8 महिनापछि?
अनि साली दुईजना दिदीबहिनी भएर आएपछि एक दिन घर एक रात घर बसेर अनि उजना गएँ। गएपछि मैले फोन गरेँ, अनि तेरो विचार के छ त, अब सधैँभरि घर आउनु बस्ने हो कि एक दिन आउने 2 दिन जाने, एक दिन आउने 2 दिन जाने भनेर भने। अनि त्यस उसले के भन्यो भनेपछि म घर बस्दैन, त तपाईँले मलाई छुट्याएर राख्नुहुन्छ भने म बस्छु, नै त भने म त्यत्तिकै म घर बस्दै बस्दैन भनेपछि ल ठिक छ तेरो इच्छा त्यही छ भनेपछि म घर बस्ने तेरो इच्छा छैन, म तँलाई छुट्याएर राख्छु, तँलाई जहाँ भन्छस् त्यहीँ छुट्याएर राख्छु भने।
लिएर त्यहाँ पनि राख्नुभयो होइन?
घरबाट बाहिर पनि राखेँ। मेरो बुढी खुसी हुन्छ अनि मेरो छोराछोरी खुसी हुन्छन् भनेपछि मैले अब घरको लागि मात्रै सोचेर पनि त भएन नि त होइन, जान आउनु पनि हल्का डिफ्रेन्ट भएको होइन, टाढा हुने के अरे। अनि त्यही भएर मैले हुन्छ त नि अब त्यहीँ बसौँ, मैले त्यो कोठा सोठा खोज्छु अनि त्यहीँ बसौँला भनेर मैले पनि भनेँ। अनि हुन्छ हुन्छ त्यहीँ बसौँ भनेपछि अनि मैले गएँ कोठा सोठा खोजेँ। अनि ऊ चाहिँ के कार्तिकै महिनामा आयो। कार्तिकै महिनामा आएपछि त्यो तिहार आउनभन्दा एक हप्ता अगाडि आएको थियो। अनि त्यतिखेर आएर अनि कोठामा सामानहरू यताउति सब जुटाइ जुटाइ गऱ्यो।
तपाईँको श्रीमतीको खुसीको लागि घरबाट छुट्टै कोठा लिएर त्यहाँ पनि राख्नुभयो होइन?
घरबाट बाहिर पनि राखेँ। मेरो बुढी खुसी हुन्छ अनि मेरो छोराछोरी खुसी हुन्छन् भनेपछि मैले अब घरको लागि मात्रै सोचेर पनि त भएन नि त होइन।
लिएर त्यहाँ पनि राख्नुभयो होइन?
घरबाट बाहिर पनि राखेँ। मेरो बुढी खुसी हुन्छ अनि मेरो छोराछोरी खुसी हुन्छन् भनेपछि मैले अब घरको लागि मात्रै सोचेर पनि त भएन नि त होइन। अनि त्यही भएर बुढाबुढी छोरी सब खुसी हुन्छन्। अनि त्यस घर आमा बाबालाई दुःख बिमारी हुने बेलामा आउँछौँ भनेर अनि त्यसपछि घरबाट हामी ल अब हुन्छ त नि जाऊ त नि भन्ने कुरा भएर अनि त्यसपछि हामी गइयो उतैतिर बस्यो। म चाहिँ हप्तामा म 15 दिनमा महिनामा चाहिँ आइरहेको हुन्थेँ घर, केही घरमा चाडबाड पऱ्यो भने पनि आउने। अनि त्यसपछि घरमा केही काम पऱ्यो, ल यस्तो काम परेछ है आइज भनेपछि पनि आउने। हामी बुढाबुढी सबै फ्यामिली नै मैले लिएर आउँथेँ। त्यतिखेर आउने बेला चाहिँ राम्रैसँग आउने जाने भयो। अनि त्यसपछि बिचमा के अरे कान्छी बुहारीको मामाको बिहा थियो यहीमा 9 गते।
अनि 9 गते बिहा थियो। अनि उसले चाहिँ मलाई 28 गतेबाट नै के भन्थ्यो भनेपछि म मामाको बिहामा जाने हो, मामाको बिहामा जाने हो चाहिँ भन्ने कुरा गरिरहेको थियो। अनि मैले चाहिँ भन्ने 9 गतेको बिहा छ, 9 गतेको बिहा छ, हामीहरू 7 गते नै त 8 गतेतिर हामीहरू जाउँला, त्यो टेन्सन नगर, मलाई 8 गते 9 गतेतिर जाउँला, अलिकति काम पनि छ, काममा सिजनको बेला पनि थियो अब होइन, अब वैशाखको लागि भनेर हाम्रो काम पनि चलिरहेको थियो। अनि 8 गते नै 9 गते 7 गतेतिर जाउँला, टेन्सन नगर तैँले भन्दाखेरि होइन म जान्छु, म जान्छु, जसरी पनि जान्छु, म 1 गते म जान्छु जान्छु भनेपछि ल जान्छस् भने जा त नि, अब तेरो खुसी गर, अब तँलाई उहाँबाट फोन आएछ भनेपछि जा, अब मैले के भनौँ त भनेपछि अनि उसलाई चाहिँ मैले 1 गते गाडी भाडा अनि गाडी भाडाहरू हालेर अनि उसलाई गाडीमा चढाएर उसलाई चाहिँ उता पठाइदिएँ, परासीतिर जान्छु भने।
कोठाबाट होइन?
हजुर, कोठाबाट चाहिँ यो घर आएन। मैले पनि भने त्यतिखेर पनि भन्थेँ बरु हिँड घरैबाट जाम्ला, म घरबाट मम्मीसँगबाट गरेर जाम्ला, मम्मीहरू पनि जानुहुन्छ होला सायद, अनि मम्मीसँगबाट जाम्ला भनेको हो त्यतिखेर। होइन म यहीँबाट जान्छु, यहीँबाट जान्छु भने अनि त्यही ल जा त भनेर मैले उसलाई गाडी भाडाहरू सबै अनि सरसामानहरू गरेर बिदाइ गरिदिएँ, पठाइदिएँ। अनि त्यस मसँग त्यतिखेर पैसा पनि थिएन होइन, पैसा नभएपछि अनि पछि तँलाई मैले यहाँबाट हालिदिन्छु भनेको थिएँ कि, अनि त्यस हुन्छ भनेर अनि त्यसपछि मैले भाइ गयो एक दिन, अनि 2 दिन, अनि 1 गते त्यो गयो के अरे, अनि त्यस 2 3 गतेतिर भाइ गयो। भाइ जाने बेला मैले भाइसँगबाट पैसा पनि पठाइदिएँ भाइलाई, ल गएर देश भाउजूलाई ल देश भनेर। अनि त्यस उसले चाहिँ वहाँ गएर आफ्नो सामानहरू किनेछ, उ गरेको गऱ्यो। अनि वहाँ हामी फेरि म र भाइ भएर 7 गते, 8 गते, 8 गते त्यही 2:30 बजीतिर वहाँ पुगेको थियो। वहाँबाट 2:30 बजे पुगेपछि अनि मैले सोधेँ सामानहरू किनेँ, सबै किनेँ, अनि सबै किनिसकेँ, अब हल्का फुल्का सामानहरू किन्न बाँकी छ भने ल ठिक छ, जे जे छ किन्ने किन, नपुगेको मैले दिन्छु भने।
अहिले यही चैत महिनाको होइन?
यही चैत महिनाको एकदम हालचालको कुरा। अनि ल हुन्छ त भने अनि बिहा पनि उम्काइयो, बिहा 9 गतेको बिहा गरियो, अनि 9 गते बिहा भयो, 10 गते भोज खाइयो। अनि 12 गते चाहिँ म वहाँबाट समथिङ 11 12 बजे, 12 बजीतिर म वहाँबाट निस्किएँ। निस्किने बेलामा पनि मैले उसलाई सोधेँ ल हिँड्जाम भने, अनि जाम भन्दाखेरि उसले म जाँदैन, यहाँ के अरे भर्खर नौली के अरे बिहा भएर आउनुभएको छ, अनि त्यस माइजू आउनुभएको छ, मैले छोडेर जान मिल्दैन, यहाँ घर हजुरआमाहरूले पनि उहाँ प्यारालाइसिसले हानेको हजुरआमा हुनुहुन्छ क्या, अनि हजुरआमालाई प्यारालाइसिसले हानेको हिँड्न सक्नुहुन्न, त्यो उहाँले सिको के अरे यताउति केही गर्न सक्नुहुन्न, मैले यताउति गरिदिन्छु र अनि त्यसपछि तपाईँहरूसँग म भोलि बल्ल हिँड्छु भन्यो। उसले 13 गते हिँड्छु भन्यो। अनि 13 गते हिँड्छु भन्दाखेरि ल ठिक छ त नि, 13 गते हिँड्छु नि हिँड्नुहोस्, मलाई चाहिँ दोकानबाट दाइहरूले पनि अब कामको बेला थियो कि काम पनि गर्नलाई फोन पनि गर्नुभयो, म चाहिँ जान्छु भनेर। अनि त्यसपछि म अगाडि आएँ। अनि त्यसको पछि फेरि भाइ मम्मीले भाइसित कुरा गर्दाखेरि मैले भाउजूलाई र बुहारीलाई दुइटैलाई लिएर के अरे बुहारीलाई लिएर आएको छु, भैरवले छोडिदिन्छु भन्यो।
तपाईँहरू त्यो विवाहबाट अगाडि पछाडिको गाडीमा चढेर आउनुभयो होइन?
अगाडि पछाडि गाडी, म एउटा गाडी अगाडि, मेरो बुढी र अनि त्यो छोरा के अरे भाइ, अनि त्यसपछि बुहारी चाहिँ अर्को गाडी पछाडि, मेरो ठ्याक्कै पछाडि अगाडि पछाडि भएर आइयो।
किन सँगै लिएर आउनु भएन त्यति बेला?
मैले त्यतिखेर उसलाई भनेको, उसलाई भन्दाखेरि मानेन के ऊ, म आज बस्छु भोलि आउँछु भनिसकेपछि अब मैले जबरजस्ती पनि गरेन मैले, किनकि अब जबरजस्ती गरेर कसैलाई केही हुनेवाला पनि छैन होइन।
ए भोलि आउँछु भनेपछि तपाईँ आउनुभयो, तर तपाईँको श्रीमती तपाईँभन्दा पछाडि गाडीमा चढेर आउनुभयो फेरि होइन?
मेरो पछाडि गाडीमा ऊ श्रीमती चढेर आइदियो। अनि त्यस मलाई थाहा छैन कि मैले त सोचिरहेको थिएँ अब के अरे उहीँ छ, परासी नै छ, परासी नै बसिरहेको छ भनेर सोचेको त उसले चाहिँ होइन मेरो म अगाडि अगाडि गाडीमा, ऊ चाहिँ उनीहरू चाहिँ पछाडि पछाडि गाडीमा आइदियो। अनि त्यसपछि आएर भैरव आएर बसेछ, मलाई थाहा छैन होइन म भैरव आएर बसेछन् भन्ने। अनि त्यसपछि पछि फोन गर्दाखेरि हामी भैरव आएर बसेछौँ, म चाहिँ भोलि अब हेर्छु के हुन्छ भने, 2-4 दिन अझै बस्छु भने त्यतिकै परासी आएर भैरव आएर फोन भयो क्या। अनि भोलि पर्सितिर हिँड्ने हो अब भनेपछि बुहारीले भनिरहेको थियो मलाई, भोलि पर्सितिर दिदी हिँड्नुहुन्छ होला भन्ने कुरा भयो। अनि ऊ चाहिँ 13 गते 12 गते हामीसँगै म अगाडि अरू पछाडि पछाडि, अनि 13 गते चाहिँ ऊ चाहिँ उहाँ माइजूहरूले अनि बुहारीले चाहिँ अटो चढाएर यता हाम्रो घरतिर आउने गाडीमा जानु होला भान्जी भनेर पठाउनु भएछ। ऊ चाहिँ यता गाडी नचढेर उता ऊ चाहिँ बुटोलतिर गाडी चढ्यो कि अब भैरवा गाडी कतातिरको चढ्यो। त्यसपछि त कन्ट्याक्ट पनि फोन गर्दाखेरि फोन पनि नलाग्ने, अनि म्यासेज पठाउँदा म्यासेजको रिप्लाई पनि हुने, हुन चाहिँ त्यस्तो राम्रो तरिकाले आज गऱ्यो भने भोलि बेला रिप्लाई हुने, अनि त्यस्तो भइदियो। कन्ट्याक्ट त कन्ट्याक्टै बिग्रिनु भने पनि भयो। मेरो मम्मीको बाबाको भाइको कसैकोमा
अब यहाँ घर आउँछु भनेर गाडी चढ्नुभयो, तर घर आउनु भएको छैन।
घर आउँछु भने गाडी चढेको मान्छे घर आइदिएन। अनि आज 7-8 दिन भइसक्यो।
आज कति कति दिन भयो? 7-8 दिन भयो।
हजुर, छोरी र अनि बुढी दुइटैजना।
छोरी र बुढी हुनुहुन्छ।
हजुर, छोरी 5 वर्षको छ।
छोरी सानै हुनुहुन्छ होइन? 5 वर्ष हुनुहुन्छ। त्यसपछि अहिले तपाईँहरूको त्यसपछि फोनमा कुराकानी अथवा केही कुरा भएको छैन?
नै फोनमा कुराकानी भएको छैन, म्यासेजमा चाहिँ मैले भनेको किन यस्तो गरेको, यस्तो घर आउँछु भनेर हिँडेको मान्छे किन घर नआएको भनेर मैले म्यासेज पठाएको होइन। अनि त्यसपछि उसले चाहिँ म घर आउँदैन, अब म कहिले पनि आउँदैन, म आफ्नो बाटो गर, त आफ्नो खुसी गर, म आफ्नो खुसी गर्छु भनेको थियो कि। अनि किन त्यस्तो भने तेरो खुसीको लागि भने मैले बाबुआमा छोडेर सबै गरेर मैले तँलाई कोठा भाडा खोजेर राखेँ, तँलाई कोठामा मैले राखेँ, अनि त्यस्तो तैँले आएर किन आज यस्तो गरिछस् भनेर भनेको होइन। मलाई मतलब छैन, अब जेसुकै होस् जस्तोसुकै होस्, म आफ्नो संसारमा खुसी हुन चाहन्छु, म आफ्नो मलाई खुसी हुन मलाई बस्न दे भने। ल ठिक छ, त आफ्नो तरिकाले खुसी भएर बस, मलाई चाहिँ छोरी भेट्न दे नि त, मलाई यत्र दिन भइसक्यो छोरी भेट्न पाएको छैन, मलाई छोरी भेट्न दे भन्दाखेरि उसले चाहिँ म छोरी भेट्न दिँदैन, म किन छोरी भेट्न दिने, छोरी भेट्न दिएपछि फेरि लिएर जाम्ला भनेर होला भन्छ।
कहाँ छ भनेर सोध्नु भएन? कहाँ छौ भनेर सोध्नु भएन तपाईँले?
मैले सोधेको उसलाई त कहाँ छेस्, कुन ठाउँमा छेस् होइन, कस्तो अवस्थामा छ, हामीले पनि त हेर्न ठाउँ आउन पऱ्यो, कुन ठाउँमा छ के छ भन्दाखेरि म जहाँ भए पनि राम्रो छु, जहिले पनि त्यही एउटै कुरा गर्छ क्या, जति गरे पनि जहाँ भए पनि म राम्रो छु, म खुसी छु, मलाई केही भन्नु पर्दैन, मलाई केही गर्नु पर्दैन भन्ने जतिखेर पनि।
अब के भन्नुहुन्छ तपाईँ? तपाईँ छोरीलाई चाहिँ लिएर आउनु चाहनुहुन्छ?
मैले चाहिँ अब सकेसम्म छोरी लिएर आऊँ होइन, अब जहाँ भए पनि उसले अर्कै गरे बिहा गरेको भए पनि ठिकै भयो, राम्रै भयो, अब उसको खुसीको उसको खुसी हो होइन, उसले आफ्नो बिहा गरोस् आफ्नो गरोस्, अनि बिहा गरेको छैन ऊ आफ्नो कोठामा बसेर खुसी भएर बसिरहेछ भने पनि त्यो पनि ठिकै भयो। मेरो छोरीले चाहिँ दुःख पाउँछ नि त, भोलि अब स्कुल जाने बेला भएपछि स्कुलको बेला छ, अहिले स्कुल गइरहेको थियो, अब 28 गते जाँच छ, नर्सरीमा पढिरहेको थियो, 28 गते जाँच छ, राम्रोसँग जाँच दिन पाउँथ्यो होला, स्कुलमा लेखाउँथेँ पढाउँथेँ मैले। अब ऊ बाहिर बसेको मान्छे भोलि बिहान अर्को बिहा गर्ला गरे मेरो छोरीले त दुःख पाउँछ नि। हामीले त अब हामीले त हाम्रो के छ र अब होइन, ऊ आफ्नो तरिकाले अब उसले भोलि बिहान अब अर्को बिहा गर्ला गरे मैले अर्को बिहा गराउँला गरेँ, त्यही पनि म भनेको त बाउ हो नि त, मैले त के अरे उसलाई छोरीलाई त सकेसम्म दुःख त दिँदैन नि त होइन। घरमा आमा मम्मी हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, सबै हुनुहुन्छ, सबैले गर्दा यसको यस्तो छ भनेर पाल्नुहुन्छ, सबै गर्नुहुन्छ नि त, छोरीले त दुःख पाउँदैन। ऊ अब हामीले आफ्नै घर हुँदा हुँदा त हामीले यस्तो छ भनेपछि ऊ त कोठा भाडामा बसेको मान्छे भोलि बिहान फेरि के अरे तपाईँको उसले छोरी पढाउने पैसा नहोला गरेर कोठा भाडा तिर्ने पैसा नहोला, भोलि बिहान दुःख बिमार होला गरे छोरीलाई केही होला गरे कुनै दिन सिरियसहरूमा अन्न पानीको शरीर हो, केही हुनसक्छ, त्यतिखेर फेरि हाम्रो याद आउँछ नि त। त्योभन्दा बरु मैले के भनेको छु भनेपछि छोरी दे, मैले छोरीलाई पढाउँछु लेखाउँछु सबै मैले गर्छु, छोरीलाई मैले पढाउँछु लेखाउँछु सबै गर्छु, तँलाई भेट्न मन लाग्यो भने मैले भेट्न पनि दिन्छु। मैले यस्तो भनेको छैन कि मैले उसलाई के अरे छोरी भेट्न दिँदैन, म छोरी मसँग आयो भने म छोरी भेट्न, उसको पनि छोरी हो, उसको पनि छोरी हो, उसलाई पनि भेट्न मन लाग्छ भनेर मैले उसलाई छोरी पनि दिन्छु भनेको छु क्या। छोरी भेट्न पनि दिन्छु, तैँले जहिले भन्छ जतिखेर भन्छ म त्यतिखेर छोरी पनि दिन्छु, छोरी भेटाउन पनि दिन्छु भन्दा पनि
अहिले कहाँ हुन्छ? माइत जानुभएको कि
माइत गएको छैन, किनकि माइत ऊ जाँदैन। माइत किन जाँदैन भन्दा चाहिँ उसको 8 महिनासम्म ऊ हराउँदाखेरिमा माइतबाट उसलाई एकदम सम्बन्ध विच्छेदै गरिदिएको माइततिरबाट।
के भन्नुहुन्छ सासूहरूले?
सासूहरूले अब भन्नुहुन्छ कि मेरो लागि मेरो कान्छी छोरी मऱ्यो, अब मेरो कान्छी छोरी छैन भन्नुहुन्छ सिधै।
अहिले पनि त्यो भन्नुहुन्छ?
अहिले पनि त्यही नै हो, एकदम दाजुभाइतिरबाट सबैतिरबाट एकदम मेरो छोरी नै छैन, मेरो कान्छी छोरी भनेको मेरो मऱ्यो, मैले कान्छी छोरी क्रिया गरेँ भन्नुहुन्छ क्या।
यसको मतलब माइत तपाईँको ससुरालीबाट पनि छोरीसँग राम्रो सम्बन्ध छैन?
उहाँ छोरीसँग राम्रो सम्बन्ध छैन।
ए
उहाँ उसको सम्बन्ध राम्रो सम्बन्ध एकदम घनिष्ठ सम्बन्ध भनेको उसको दिदीसँग हो। उसको दिदी चाहिँ दुबईमा छ अहिले होइन, दुबईमा हुनुहुन्छ उहाँ चाहिँ। दिदीसँग मात्रै सम्बन्ध राम्रो हो, अरू कसैसँग सम्बन्ध राम्रो छैन। अरू सबैसँग एकदम माइतीमा दाजुभाइ इष्टमित्र माइतीका सबैसँगबाट खलकसँगबाट ऊ एकदम टाढा भएको बसिसकेको मान्छे
अब तपाईँले भनेअनुसार पहिला पनि 8 महिनासम्म चाहिँ सम्पर्कविहीन भएर बस्नु भएको थियो र तपाईँले पनि फेरि आउँदा पनि तपाईँ स्वीकारेर राख्नुभयो।
राखेको
अहिले पनि अब लगभग 9-10 दिन भइसक्यो सम्पर्कविहीन भएको।
भइसक्यो।
फेरि श्रीमती होइन म चाहिँ अब यसरी बाहिर हिँड्दैन, म बस्छु सँगै बस्छु भनेर आउनुभयो भने के गर्नुहुन्छ?
अब मैले अब विश्वास गर्ने मलाई ठाउँै राख्दैन नि त उसले, मलाई विश्वास गर्ने ठाउँै राख्दैन। मैले उसले 8-8 महिना हराउँदा सुद्धा मैले के अरे घरकासँग ल होइन उसले सुध्रिन्छ भनेर आइसकेपछि भने आइसकेपछि मैले उसलाई स्याहारेर मैले घर गरेर खान्छ भनेर मैले घर गरेर खिलाइसकेपछि अनि त्यस अहिले फेरि यस्तो गरेपछि उसलाई ऊ मसँग आउने 5 महिना बस्ने, 5 महिनापछि फेरि जाने, मैले 5 महिना फेरि साथीहरू लगाएर फेरि खोज्ने, सबै गर्न म सक्दैन नि त। त्यही भएर अब आयो भने त अब सिधै मैले भनेको सम्बन्ध विच्छेद गर्ने, डिभोर्सै गरिदिनु पऱ्यो। ठिक छ, त्यसलाई पनि डिभोर्सबाट खुसी हुन्छ, त्यो पनि आजाद भएर घुम्न पाउँछ भनेपछि मैले डिभोर्सै गरिदिन्छु। अब राख्ने कुरा चाहिँ हुँदैन, तर मलाई चाहिँ छोरीको लागि एकदम पिर भएर उ गरेको हो, नै त अन्त अब त्यस्तो अब राख्ने त कुरा हुँदैन, म राख्न चाहिँ म राख्दिनँ।
यदि यो भिडियो हेर्दै हुनुहुँदो रहेछ तपाईँको श्रीमतीले भने के भन्न चाहनुहुन्छ श्रीमतीको लागि?
मैले श्रीमतीलाई के भन्छु, यो भिडियो हेरिरहेको छ भनेपछि मैले के भन्ने भनेपछि जहाँ छ जे गरिरहेको छ जस्तो सुकै होस्, मेरो फोन लागोस् पहिला कुरोमा होइन, मेरो फोनलाई कन्ट्याक्ट नम्बरमा लागोस्। अनि कन्ट्याक्ट नम्बर लगाइसकेपछि मलाई छोरी भेट्न दिने, पहिला छोरी भेट्न दे, छोरी ल्याइदे, अनि सम्बन्ध के अरे घरमा आएर कुरा गर पहिला सुरुमा होइन, किन गएको हो, के गर्न गएको, किन रिसाएको हो, त्यतिको मैले तँलाई कुनै चिजमा नराम्रो पनि गरेको छैन होइन। सके मैले तँलाई भनेर म घर बस्दैन भने तँलाई मलाई घरबाट पनि बाहिर लगेर राखेँ। अनि अहिले आएर तैँले यस्तो फेरि मलाई सबै दाजुभाइले त्यसै त मलाई त्यतिखेरै तँलाई 8-8 महिना बाहिर हराएर राख्दाखेरि मलाई त्यसै दाजुभाइहरूले सबले थुकेका पनि हुन्, ए 8-8 महिना हराएको के अरे बुढीले राखिस्, अर्को केटी पाउँदै नपाउने जस्तो गरेर राखिस् तैँले भनेका हुन्। त्यतिखेर मैले तँलाई तेरै मायाले, तेरै छोरीको मायाले गर्दा तँलाई राखेँ भनेपछि अहिले किन तैँले यस्तो गरिसेस् होइन, कन्ट्याक्टमा आइज, छोरी लिएर आइज, मैले तँलाई केही पनि भन्दैन। अब तँलाई डिभोर्सै चाहिएको हो भनेपछि मैले तँलाई डिभोर्स दिने भए डिभोर्स दिनलाई पनि त आउनु पऱ्यो, पहिला त कन्ट्याक्टमा आइज भन्ने मलाई एकदम त्यही कुरा हो। अब अरू त केही कुरा भन्ने हो र त्यही नै हो। अब
5-6 वर्ष भयो छोरीले पनि तपाईँले भनेको केही कुराहरू बुझ्ने भइसक्नु भएको छ होला सायद। यदि छोरीले पनि हेर्नु भएको छ यो भिडियो भने के भन्नुहुन्छ छोरीको लागि?
मैले छोरीलाई त के भन्छु भने छोरी अब तिमी जहाँ छौ त्यहाँ मलाई आऊ होइन। अब के भन्ने र अरू छोरीलाई मैले के भन्न छ र, अब माया गरी गरी यत्रा दिनसम्म अब होइन दुईटै बालखा छोडेर गई कि हो, त्यतिकै दुईटै बालखा छोडेर जाने बेलामा मैले जहाँ जान्छु काममा जाने बेलामा पनि बोकेर जाने, अब कि त धेरै टाढै जान पऱ्यो भने मैले छोरीलाई आमाको काखमा छोडेर जान्थेँ होइन। अब अहिले छोरी मभन्दा टाढा छ, खान मन लाग्दैन, सुत्न मन लाग्दैन, निन लाग्दैन, कसरी मन बुझाएको छु भन्ने यही ज्यानलाई थाहा छ, अरू कसलाई थाहा छ र। मेरो छोरी मभन्दा टाढा राखिदिएँ।
अब श्रीमती एक्लै बसेर खुसी हुन्छ भने एक्लै बसोस्, तर छोरी चाहिँ मसँग सँगै बस्ने म
छोरी चाहिँ ऊ एक्लै बस्ने खुसी हुन्छ भने ऊ एक्लै बसोस्, तर छोरी चाहिँ मलाई दिइदियोस् होइन। उसलाई मैले भन्दैन कि छोरी मसँग बसेर मैले तँलाई भेट्न दिँदैन पनि मैले भन्दैन होइन, किनकि उसको आमा हो होइन, उसले 9 महिना पेटमा राखेर उसले जन्माएको हो होइन। मैले भन्दैन कि मैले छोरी मसँग भयो भने मैले तँलाई कहिले पनि भेट्न पनि दिँदैन, ऊ पनि दिँदैन। मैले उसलाई के भन्छु भने चाहिँ म छोरी मलाई दिए पनि मैले तँलाई भेट्न मन लाग्यो भने मैले भेट्न दिन्छु। उसले त्यतिखेर 4 वर्षको हुने बेलामा उसले एकचोटि 8 महिनासम्म छोडेर गइदियो। त्यतिखेर मैले आफै स्याहारेँ नि त, मैले आफ्नो छोरीलाई मैले आफै स्याहारेँ, मैले आफै घुममुत सबै गरेर मैले स्याहारिसकेपछि अहिले आएर 5 वर्षको भएर छोरी घुम्ने भइसकेपछि अनि उसले फेरि मेरो छोरी भन्दै खोज्दै आएर खोज्दै लिएर गएर त हुँदैन नि त। त्यही भएर म
पहिला पनि डिभोर्स गरौँ भनेर भन्नुभएको थियो श्रीमतीले।
डिभोर्स गरौँ भनेको थियो, तर मैले चाहिँ मानेको थिएन होइन, किनकि डिभोर्स गरेर के हुनेवाला छ र, किन डिभोर्स गर्नु पर्यो, भोलि बिहान छोरीले दुःख पाउँछ भनेर मैले चाहिँ डिभोर्स गर्न मैले मानेको थिएन। तर अहिले चाहिँ मैले अब यस्तो एकचोटि 8 महिना हराउने, फेरि उसलाई खोजेर फेरि ल्याउने मैले, अनि फेरि ऊ हराउने फेरि खोजेर ल्याउने गर्दाखेरि मलाई गाह्रो हुन्छ, पछि पनि म टेन्सन हुन्छ होइन, सबैजनासँगबाट मैले बाहेकै हुनपर्छ भने पनि भयो। त्यही भएर अब अहिले चाहिँ मैले उसलाई डिभोर्स दिइदिन्छु, उसले चाहेको पनि त्यही हो, मलाई डिभोर्स दिए भनेको, अनि त्यस मैले उसलाई डिभोर्स पनि दिन्छु, तर मलाई छोरी चाहिँ मलाई दिनु पर्यो।
तपाईँले सँगै छोरीको फोटो पनि सँगै लिएर बस्नु भएको छ, एकचोटि देखाइदिनु न हाम्रो दर्शकहरूलाई, जसले अब कतै छोरीलाई देख्नुभयो भने तपाईँलाई खबर गरिदिनु होला।
उहाँ अब ऊ चाहिँ मेरो छोरी, नाम दिपिका, ऊ चाहिँ श्रीमती, नाम चाहिँ बबिता। अब कहीँ कतै हजुरहरूले बाटोमा हिँड्दा कहीँ कतै देखिहाल्नु भएछ भने मलाई सम्पर्क गरिदिनु होला होइन।
त्यही भन्नु छ।
उसको नाम चाहिँ दिपिका सुनार होइन। उसले चाहिँ आफ्नो आफ्नो नाम भन्दाखेरि तपाईँहरूले उसलाई बाटोमा देखिहाल्नुभयो भने पनि सोध्नुभयो भने उसले सिधै भन्छ तिम्रो नाम के हो नानी भनेर सोध्ने, उसले भन्छ मेरो नाम दिपिका सुनार हो, मेरो घर शीतलपाटी हो भनेर उसले चाहिँ भनिरहेको हुन्छ जसले सोधे पनि। अनि ऊ चाहिँ बबिता, अब उसले चाहिँ अब आफ्नो नाम त के भन्छ र होइन, अब रिसाएर हिँडेको मान्छे, त्यही पनि बाटोमा कतै अब देखिहाल्नु भएछ भने मलाई सम्पर्क गरिदिनु होला। मेरो सम्पर्क नम्बर चाहिँ
म भन्नु।
मेरो सम्पर्क नम्बर चाहिँ 9825439533। मलाई सम्पर्क गरेर, मेरो नाम चाहिँ गणेश विक, मलाई सम्पर्क देखेर कसैले भेट बाटोमा कहीँ हिँडेको डुलेको आफ्नो कसैले आफ्नो कोठामा राख्नुभएको छ भने पनि मलाई सम्पर्क गरिदिनु होला। मेरो 5 वर्षको छोरी लिएर गायब भइदियो। मलाई छोरीकै माया छ, अरू त बुढीलाई त माया गर्दा गर्दा बुढीलाई माया मातियो के अरे, अब छोरीको मायाले गर्दाखेरि मलाई छोरी चाहिएछ। हजुर सबैजनाले देख्नुभयो भने मलाई सम्पर्क गरिदिनु होला। धन्यवाद।
हुन्छ, यो अर्को फोटो कसको हो? छोरीको हो?
होइन, यो चाहिँ उसको आमाको फोटो हो, यो चाहिँ आमाको फोटो, सिङ्गल फोटो छ।
ए
अब हुन चाहिँ मोबाइलहरूमा छ मेरो जति पनि फोटोहरू छ छोरीको। अब होइन,
हुन्छ, हामीले यो मोबाइल के अरे यो भिडियोको स्क्रिनमा पनि देखाइदिएका छौँ, तपाईँको श्रीमतीको, तपाईँको छोरीको फोटोलाई देखाइदिएका छौँ। यदि कसैले देख्नुभयो भने पनि सम्पर्क गरिदिनु होला। हामीले तपाईँको नम्बर पनि तल डिस्क्रिप्सनमा राखिदिएका छौँ, अथवा हाम्रो यहाँ स्क्रिनमा देखाइएको नम्बर यसमा सम्पर्क गरेर भए पनि त्यो चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छौँ हामी पनि। र अन्तिममा के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर बस्ने दर्शकहरू होइन, तपाईँको श्रीमतीको लागि खोजिदिन आग्रह गर्नुहुन्छ अथवा के गर्नुहुन्छ, के भन्नुहुन्छ?
मैले त 10 औँला जोडेर हजुरहरूलाई सबलाई आग्रह गर्छु, हजुरले भिडियो हेरिराख्नु भएको छ भने दर्शकबिनहरूलाई मैले के आग्रह गर्न चाहन्छु, यो भिडियो हेरिराख्नुपर्छ, यो फोटो मैले देखाएको मेरो छोरी र बच्चा, छोरी र बुढीलाई कहीँ देखिहाल्नुभयो भने मलाई सम्पर्क गरिदिनु होला, खोज्नलाई मलाई सहयोग गरिदिनु होला भन्ने एकदम हात 10 औँला जोडेर बिन्ती गर्छु।
हस्, हुन्छ ल, हामी पनि आशा गरौँ छिट्टै यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै दर्शकहरूले भिडियोलाई सेयर गरिदिनु हुनेछ, यो फोटोलाई क्रप गरेर स्क्रिनसट गरेर जताततै फैलाइदिनु हुनेछ र सकेसम्म जति सक्दो चाँडो हामीले तपाईँको छोरीलाई, तपाईँको श्रीमतीलाई सम्पर्कमा ल्याउनेछौँ भन्ने हामी विश्वास गर्दै आजको हामी छुट्टिन्छौँ है त।
हजुर हुन्छ, हस् त, धन्यवाद।